Happy birthday to you. Fresh भयो कामबाट आएर, फ्रेस भएपछि ह्यान्डसम देखिन्छु नि म होइन गाइस। गिल्ली गरेर टेन्सन दिएर यस्तै बुझ्न कति पर्या, यहीँ छ यहीँ छ, यी बिजोग बनाइ।
Happy birthday to अब म त
Happy birthday to you. Hello everyone, नमस्ते। आज चाहिँ म एक्कासी झुल्केँ है कामबाट, सधैँ कति डुलेको घुमेको मात्र ब्लग बनाइराख्नु भनेर आज म कामबाट भर्खर छुट्टी भयो कि यतिखेर छुट्टी भयो, अब कामबाट लाग्यो। आज चाहिँ श्रीमतीजीको बर्थडे, त्यही भएर बर्थडेको ब्लग एउटा सानोतिनो ब्लग बनाऊँ कि के हो भनेर सोचिरहेको छु होइन। गलेर लोद भएको छु, हेरौँ है कस्तो बनाउँछु। Let's go है त। भर्खर छुट्टी भयो, अब फ्रेस भएर आज चाहिँ सरप्राइज दिनु पऱ्यो गएर हतार हतार छिटो मिठो के के पकाएर भनेको आफ्नै ढिलो छुट्टी भयो। अब के थाहा उल्टै आइसकेर बनाइसक्यो कि बर्थडे गर्लले। आज चाहिँ बर्थडेको ब्लग है त, सानो ब्लग मिनी ब्लग टाइपको है। म चाहिँ आइसकेँ बिल्डिङमा। कसको बिल्डिङ हो अब? आफ्नै हो, आफ्नो होइन भाडाको। यहीँ बस्छ म। लिफ्ट पनि माथि रहेछ, ढिलो भएको बेला चाहिँ। मभन्दा अगाडि आइसक्यो कि झन् सरप्राइज दिनुपर्ने भनेर सोचेको थिएँ, त्यत्तिकै भयो काम यस्तै कोरियाको। हो मभन्दा अगाडि आइसकेछ नि त मेरो श्रीमतीज्यू त। ए बर्थडे गर्ल, म के बनाइदियो रिसाइ रिसाइ टेन्सन भएको।
के हो भिडियो बनाइरहनु भएको छ?
बर्थडे गर्ल रिसाएको, ह्याप्पी बर्थडे टु you. म छिटो आउँछु भनेको आइवरी गरिसकेछ। यस्तो हुन्छ कि विदेशमा चाहिँ होइन, अगाडि गएर म झन् मिठो मिठो पकाउनु पऱ्यो भनेको त। तिमी के बनाउँदैछौ? बर्थडे गर्लले बनाउँदै रहेछ। ल पुलाउ पाक्दैछ, म फ्रेस भइहाल्छु त। त्यसपछि हाम्रो ब्लग कन्टिन्यू गर्नुपर्छ, के के कसो हुन्छ है त। यस्तो हालत भए टोपी खोल्दा त ह्यान्डसमै देखिँदो रहेछु म। फ्रेस भयो कामबाट आएर, फ्रेस भएपछि ह्यान्डसम देखिन्छु नि म होइन गाइस। तर मेरो बर्थडे गर्ल चाहिँ होइन रिसाइरहेको रहेछ, यहाँ रिसाउँदै पकाइरहेको थिएँ। तर अब लेट्स म होइन खुसी बनाइदिइहाल्छु आफै पकाएर। के अन्त म भ्याइनँ अब काममा होइन, काम पनि गर्नु पऱ्यो। उफ काम पनि यस्तै बेला पऱ्यो क्या, छुट्टीमा परेन। रिसाइरहेछ यो बर्थडे गर्ल है।
बर्थडेको दिन साथीहरू कामबाट गलेर भट्रक्क भएर आएर अझै यहाँनिर पुरा खाना बनाउनु पर्दा नफुर्काउनु न नफुर्काउनु, खाना बनाउनु पर्दा त्यो पनि भोकले हुरुक्क भइरहेको बेला कस्तो हुन्छ साथीहरू, तपाईँहरू आफै भन्नु त।
तिमी राम्री देखिरहेको छौ हेर, कति राम्री हो, राम्री देखिरहेको हो क्या। यहाँ हेर मलाई हान्छ नि तिमीलाई नरिसाउनु मेरो बर्थडे गर्ल, तिमीलाई पर्ख म मिठो मिठो बनाउँछु। हाम्रो त यस्तो छ नि त साथीहरू, आमामा भुसुनाले गिल्ली गरेर टेन्सन दिएर यस्तै भुसुना कति पर्या, यहीँ छ यहीँ छ, यी बिजोग बनाइदियो यार कोरियामा किचनसँगै भएर। यस्तो पाक्दैछ यहाँ है। ल म बनाउँछु, तिमी बर्थडे गर्ल आराम गर नि त, छोड होइन गाह्रो छ हौ। तिमी फ्रेस भयो? तिमी फ्रेस भयो भने त म बनाउँछु। ल के के भन्नु मलाई सिकाऊ होइन, म सिक्छु
के चाहिँ फ्रेस हुनु पर्ने?
भन्नाले अब बर्थडे गर्ल ट्याक्क राम्री त त्यत्तिकै छौ होइन, त्यही पनि रेडी भयो नि त। बर्थडे मनाउने कसरी मनाउने? मासु र भात खाएर? गर्मी यहाँ नुहाएपछि पनि यस्तो गर्मी भयो, कपाल त्यस्तै। ल यहाँ राखिदिन्छु।
Happy birthday to me, happy birthday to.
To me.
अब म तपाईँलाई सुन्थेँ किचनमा।
ल लेट्स म पकाइदिइहाल्छु नि होइन, दामी कस्तो दामी दामी बनाउँछु म, के थाहा तिमीलाई। मेरो अनुहार। ल तिमी ल
के ल ल के गर्नुहुन्छ तपाईँ?
म कुकिङ गर्छु, जस्ट हेर्छु यहाँबाट चलाइदिन्छु घरिघरि।
जिन्दगी बर्बाद हो गई, इनको आता ही नहीं, इनको पता भी नहीं।
यस बर्थडे गर्ल क्या पत्ता दिनु
सब्जी बनाने के
कस्तो मिठो बनाइन्छु म होइन। अब के भनेको पल्किन्छ नि त मैले बनाएर खाँदाखेरि त।
आया
सुँगुरको मासु त झन् होइन, आमामा कति मिठो बनाउँछु होइन म।
सुँगुरको मासु चाहिँ
ओ गाइज, मेरो राइस कुकर पुलाउ चाहिँ ट्यान रेडी भइसक्यो है। बास्ना पनि मिठो छ। यो गाजर हो है, मल्न बाँकी छ होइन। बास्ना त दामी।
मैले पकाएको हो भनेर भन्नु न।
मैले पकाएको हो, कामबाट आयो अरे मैले पकाएको।
कामबाट आयो अरे मैले पकाएको।
कसले पकाएको अरे बुढी?
ए
ए मासु दामी पाक्दैछ होइन, मासु पाक्दैछ मिठो। ए देउ पुयो हुन्छ है, धेर नहाल, धेर नहाल है।
यो पनि मैले पकाउँदैछु भन्नु न।
Birthday girl, birthday girl. ल म चाहिँ तयारी गर्छु है त त्यसो भए अब बर्थडे सेलिब्रेट गर्नलाई।
Happy birthday. ल साथीहरू, आज चाहिँ मेरो जन्मदिन परेकोले म चाहिँ अब यहाँ मेरो जन्मदिनको केक काट्दैछु। यहाँनिर मेरो सबै परिवार हुनुहुन्छ साथमा। अनि हामी यहाँनिर एउटा यसो सानो, हामी चाहिँ यहाँ दुईजना छौँ।
यहाँ चाहिँ हामी दुईजना छौँ होइन,
हाम्रो परिवार चाहिँ सबै यतापट्टि साइडमा हुनुहुन्छ, उहाँनिर हुनुहुन्छ। हाम्रो परिवार चाहिँ यता छ।
परिवार
अनि यता चाहिँ म चाहिँ केक काट्न लागिरहेको छु।
यहाँ मोबाइलमा Live.
Happy birthday to you. Lila त आएन त, कहाँ गयो?
ल हामी अब बर्थडे मनाउँछौँ।
लीला त आएन त, कहाँ गयो? ल ल साथीहरू, के भन्नु म चाहिँ अब केक काट्न गइरहेको छु साथीहरू।
ल बर्थडे हुँदैछ म एक वर्ष बुढी भएँ।
म चाहिँ अब एक वर्ष बुढी भएँ, त्यसैमा म सेलिब्रेट गरिरहेको छु। उता मेरो हाम्रो भ्लग पनि चलिरहेछ क्या। अब फुकौँ,
ल
ल फुकेँ है मैले।
happy birthday to you.
ल विस नै माग्न बिर्सेछु। Happy birthday to me, happy birthday to me. हल्का उयो भइसकेछ नि, यसको केकको फोटो खिचेँ कि
के हुन्न अलिकति खुल्दैन त्यस बर्थडे गर्ल म खुवाइदिन्छु होइन।
सबैहरूको साटो खुवाइदियो भनेर भन्नु न।
ल सबैजनाको साटो है, मैले खुवाइदिन्थेँ कि म आफै खाऊँ। ल ह्याप्पी बर्थडे टु you. एउटा अङ्गुर पनि
आमा म कत्रो अङ्गुर
ले उयो
तपाईँ खानु। ल साथीहरू हेर्नु, मलाई मेरो हस्बेन्डले चाहिँ यत्रो धेरै गिफ्ट दिनुभएको छ होइन। यो गिफ्टमा चाहिँ के छ भनेर म चाहिँ यो अनबक्सिङ गरौँ कि नगरौँ तपाईँहरूले कमेन्ट गरिदिनु होला। बर्थडे भएपछि अब गिफ्ट त पाउनु पऱ्यो, त्यही भएर उहाँले चाहिँ मलाई गिफ्ट दिनुभएको छ।
बर्थडे गिफ्ट त यहाँ छ।
के हो यो फेरि? यो त थाहा नै छैन त मलाई।
ल्याउ लियो छिटो।
के हो?
लुकाउँदा लुकाउँदा कम त गाह्रो परेको त मलाई। आमामामामा सरप्राइज गिफ्ट दिन पनि होइन, मलाई पनि थाहा छैन।
के हो यो? म त उता रुनु हुँदैछ कि क्या होला। बर्थडेको बेलामा त म त रुदिनँ है, त्यसो रुएर त काम नै छैन।
स्पेसल गिफ्ट फर you हुनु हाम्रो यहाँ फ्यामिलीसँग पनि हुँदैछ।
के हो यो चाहिँ फेरि? ल साथीहरू हेर्नु न, मेरो त एक्कासी यस्तो गिफ्टहरू पो आयो त। यो त डायमन्ड जस्तो छ, तर म डायमन्ड हो भने चाहिँ म लगाउँदिनँ है त्यत्रो महँगो महँगो साथीहरू।
डायमन्ड त दिन सक्दिनँ म, डायमन्ड महँगो पनि त हुँदैन। कुन कस्तो दामी टल्केको होइन।
साथीहरू हामी त भ्लग बनाएको अरे, तर हामी चाहिँ भ्लगमा भन्दा पनि प्रायः सबै यहाँ फ्यामिलीलाई नै टाइम दिँदै हामी व्यस्त भइरहेछौँ। हाम्रो भ्लग के कस्तो हुन्छ तपाईँहरू चाहिँ यसरी नै हेरेर रमाइलो गर्नुहोला, किनभने बर्थडेको दिन फ्यामिलीलाई पनि टाइम दिनुपर्ने हुन्छ नि त होइन। तपाईँहरू पनि हाम्रो युट्युब फ्यामिली नै हो। तर सबै पकाउनु भएको पुलाउ, मासु, अचार, पापड सबै पकाएर मलाई कस्तो मिठो यहाँनिर रेडी गरिदिइराख्नु भएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ढाँटेको बिचरा होइन, उसले नै बनाएको, उसले नै बनाएको है। म त आउँदाखेरि पकाइसकेको थिएँ, मैले हल्का हेल्प सेल्प गरेको। अनि डेकोरेसन
साथीहरू, यो चाहिँ अङ्गुरको जुस हो है।
गरेको होइन बर्थडे गर्ल। केकको त अब अलि एकछिन यहाँ टेबल सानो भएर केक चाहिँ थन्काइसकेन, केक खानै बाँकी छ। अब यो पुलाउ मजा, अब विदेशको ठाउँमा यस्तै त नि होइन, बर्थडे यसरी नै त होला सेलिब्रेट गर्ने।
विदेशको ठाउँमा दुईजना मात्रै भए पनि यति रमाइलो गर्न पाए पनि होइन मान्छेलाई जिन्दगीमा
गिफ्ट देखेर नि सक लागिरहेछ, लुकाउँदा लुकाउँदा है थाहा पाउँछ भनेर लुकाउँदा लुकाउँदा बल्ल जोगाएरै दिन सकेँ सरप्राइज तरिकाले।
गिफ्ट भनेको त छँदैछ।
ल्याऊ अलिकति चिकनको ग्रेभी पनि ल। बर्थडे गर्ललाई happy birthday to you.
Thank you.
विदेशको बर्थडे यस्तै हो गाइस होइन। आज कोसिस गरेको अब कति डुलेको घुमेको ब्लग बनाउने होइन, अनि त्यही भएर यस्तो अब सिम्पल लाइफ स्टाइलहरूको पनि बनाउने भन्ने सोचेर हामीले बनाएको पनि कस्तो लाग्छ गाइस होइन, लाइक कमेन्ट प्लिज, अनि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु ल बर्थडे गर्लको लागि, अनि कमेन्टमा ह्याप्पी बर्थडे टु you सिर्जु।
आजको हाम्रो बर्थडे भ्लग चाहिँ के कस्तो भयो हेरेर प्रतिक्रिया दिनु होला। अब परदेशको ठाउँमा काम गरेर गलेर आएको बेला त्यही पनि सानोतिनो कोसिस गरेको छौँ बनाउन हामीले, के कस्तो भयो हेरिदिनु होला, माया गरिदिनु होला भन्दै आजलाई बाई बाई भन्ने।
भोक लागिसक्यो,
हामी चाहिँ अब खान्छौँ किनभने लेट नाइट भइसक्यो
ढिलो भयो है।
भन्दै आजको मेरो बर्थडे भ्लग चाहिँ यहीँ एन्ड गर्छु। Bye bye.